हेलो गाइजहरू, नमस्ते दाजुभाइ सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै नमस्कार अनि स्वागत छ मेरो च्यानलमा सागर केसी अफिसियलमा हैन। आफू त यहाँ यस्तै नानी गोठालो छु हैन, नानी 11 महिना पुग्नु लाग्छ, नानी गोठालो छु। अनि welcome to the vlog भन्छन् नि अचेल भाइ, welcome to the vlog भन्छन् क्या। हाम्रो चाहिँ अब त्यस्तो भन्ने चलन छैन। नमस्ते सम्पूर्ण साथीहरूलाई भन्छौँ हामी। छोरी चिया खान लाग्छ हाम्रो चाहिँ। अब यहाँ यस्तो छ है, भिडियो सिडियोहरू त्यस्तै उस्तै हुन् होइन। तर मलाई एउटा चित्त नबुझेको कुरो चाहिँ के भने अहिले चाहिँ यो सबैजनाले यो गाँजालाई लिगल गर्नु पर्यो, गाँजालाई लिगल गऱ्यो भने यसबाट कपडा बन्छ, औषधि बन्छ भनेर फेसबुकतिर लास्टै उफ्रिरहेछन् क्या मान्छेहरू। ए तेरीमा गजडी हो, गाँजै चाहिने यिनीहरूलाई, गाँजै चाहिँ लिगल हुनुपर्ने, अफिम खेती गर्नुपर्ने यिनीहरूलाई, लागु पदार्थ दुर्व्यसनको खेती गर्नुपर्ने यिनीहरूलाई। सब मान्छे चाहिँ पुरा लिगल होस् लिगल होस् भनेर चाहिँ उफ्रिरहेछन् क्या। यसबाट चाहिँ यो एउटा मान्छे अस्ति कति अरब कि खरब चाहिँ म राजस्व तिर्छु, यो सबै ठेक्का मलाई दिने भनेर भन्दैछ क्या। कपडा बन्छ अरे भनेर देखाइरहेछ। तेरीमा फटा हो, कपडा त हाम्रो गाउँघरतिर बन्ने हात्तीबारबाट पनि बन्छ नि। खै त हात्तीबारको प्रमोसन गर्नुपर्छ भनेर भनेको छ तिमीहरूले कहिले? हात्तीबारबाट पनि कपडा बन्छ, नाम्लो बन्छ होइन, डोरी बन्छ, खै त्यसको बारेमा ध्यान पुऱ्याएको खै? तिमीहरूलाई गाँजै चाहिने, अफिमै चाहिने, तिमीहरू पुरा नसेडीहरू गजेडीहरू होइन। तेरीमा हो, यो मान्छेको कुरा सुन्दा पनि मलाई अचम्म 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 लाग्छ क्या। यो प्रतिबन्धित चिजहरू, लागु पदार्थ, दुर्व्यसनयुक्त चिजहरू चाहिँ किन खेती गर्नु परेको? हात्तीबारको खेती गरे हुँदैन? हात्तीबारको खेती गरे नि हुन्छ नि, हात्तीबारबाट पनि बन्छ कपडा होइन। अल्लो लोक्ताको खेती गरे नि हुन्छ नि कपडा बन्नलाई। तेरीमा हो, कपास खोइ, कपासको खेती गरेको कहीँ छ, देखाएको छ? कपास खेती गरे हुँदैन? रेशम खेती लिगल गरे हुँदैन? रेशमबाट पनि कपडा बन्छ त। तेरीमा हो, गाँजै चाहिने यिनीहरूलाई, गाँजैको खेती गर्नुपर्ने। मान्छेहरूको कुरो सुन्दाखेरि पनि मलाई पारो तातेर आउँछ यार अचेल भाइ त। बा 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 बा। म एउटा त्यो डक्टर के अरे त्यो निकोलस भन्नेले चाहिँ पुरै एकदम के भन्, म गाँजाको विशेषज्ञ हुँ रे। होइन कुन चाहिँ एमबिबिएसमा गाँजा सम्बन्धी पढाइ हुन्छ? तेरीमा फटा निकोलस, यो त हिजो अस्ति रवि लामिछाने मेरो दाइ मेरो भगवान् भनेर पछि लाग्थ्यो। अस्ति अस्ति फेरि के रवि लामिछाने चोर हो, फटा हो, यो ठग हो, यो भ्रष्टाचारी भनेर गाली गरेर तेरी म्या त गएर खुट्टा ढोकिस कि ढोकिनस् पछि फेरि गएर। ऊ गाँजाको विशेषज्ञ हो रे म। मलाई भन् कुन चाहिँ डाक्टरी पढ्दाखेरि एमडीमा चाहिँ के अरे गाँजा विषयमा पढाइ हुन्छ? गाँजेडीहरू काहीँ नभएका यिनीहरूलाई गाँजा खानुपर्ने। तेरीमा फटा हो। मान्छेले के भन्छन्, हरेस खानु चरेस नखानु भन्छन्, भन्दैनन्? यिनीहरूलाई चाहिँ चरेसको खेती गर्नुपर्ने, अफिमको खेती गर्नुपर्ने। यिनीहरूलाई त्यत्रो प्राकृतिक स्रोत र साधनहरू छन्। हात्तीबार सिस्नु, ल हेर, सिस्नो प्रशोधन गर्न सक्नु पऱ्यो नि। सिस्नोको खेती लिगल हुनु पऱ्यो नि। सिस्नो नेपालको कुन चाहिँ डाँडा पाखामा सिस्नो हुँदैन? हात्तीबार ल हेर, अहिलेसम्म हात्तीबारको कपडा बन्छ, हात्तीबारबाट रेसा बन्छ, हात्तीबारबाट दाम्लो बन्छ, नाम्लो बन्छ भनेर कसैले कुरा निकाले? ए गाँजा बारेमा सब विशेषज्ञ हुनुपर्ने। तेरीमा फटाहरू देश बनाउने यिनीहरू। अलिकति सोच विचार गरेर बोल केटाकेटी हो, हामी पनि नबोलिकन बसेका छौँ होइन। हामीलाई पनि थाहा छ गाउँको चाहिँ प्रशोधन गर्नु पऱ्यो नि, गाउँका सामग्रीहरूको बारेमा प्रशोधन गर्नु पऱ्यो नि। आएर यस्ता विज्ञ मान्छेहरू यसरी केटाकेटी हेरेर बसिरहेछन्। याद गर केटा हो, याद गर, हामी फिल्डमा आयो भने तिमीहरूको अस्तित्व छैन। अनि सामाजिक अभियन्ता रे, तेरी सामाजिक अभियन्ताको नाम सुनौ न, नाम के रे, शर्मिला वाइबा रे, पुण्य गौतम, अर्को नरनाथ गौतम। बाबै यो बाहुनहरू सबलाई लखेट्नुपर्छ भन्दै त अस्ति गौतम तेरीमा फटा। गौतम चाहिँ राई हो कि कामी दमाई हो? अनि त्यस्तै गरेर अर्को चाहिँ सामाजिक अभियन्ता रे हाम्रो के अरे त्यो हिरो के बस्नेत, तेरीमा फटा के बस्नेत हो त्यो हिरो रे, चलन बस्नेतको काका के बस्नेत रे त्यो।
कस्तो नाम बिर्सेँ त्यो मोरो बजे हुन त त्यसको नाम पनि सम्झिनु परेन। त्यस्तो अनुहार दनुहार पाण्डव सुनार के बस्नेत हो हिरो, मैले जय किसन बस्नेत। तेरीमा जड्या जाँड खाएर चाहिँ उफ्री र पाफ्री गर्छ टिकटक लाइभमा। सामाजिक अभियान होइन छोरी, गाली गरिदेऊ, गाली गरिदेऊ। तेरीमा फटा भन हो, स्याबास स्याबास, मनपर्ने कुरो गर्नु पर्यो नि होइन छोरी? नचाहिँदो कुरामा उफ्रियाछ पाफ्रियाछ तेरीमा हो होइन भन्देऊ त ल। हामी जस्तै विज्ञ मान्छेहरू यसरी यहाँनिर छोराछोरी खेलाएर बसिराख्नु परेछ होइन। ल बाबा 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 भन्छ कमाया गर्छ, ऊ चस्मा नि यस्तो बनाइदिन्छ होइन। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नु होला है साथीभाइहरू, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है दाजुभाइहरू। Bye bye.